नेकपा माओवादी केन्द्रले सांगठनिक स्थितिको अद्यावधि तीव्र पार्न मातहतलाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा बुधबार बसेको सचिवालय बैठकले सचिवालयलाई पुर्णता दिँदै सांगठनिक स्थितिलाई अद्यावधि गर्न मातहतलाई निर्देशन दिएको हो। दुवै पार्टीका नेताले पार्टी एकता छिट्टै हुने बताइरहेको बेला माओवादीले भने संगठनलाई सुदृढ बनाउने पहल थालेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका लागि द्विपक्षीय छलफलमा भएका सहमति र सहमति जुट्न बाँकी विषयबारे जानकारी गराउनु भएको थियो। उहाँले पार्टी एकताका लागि राजनैतिक विषय टुङ्गो लागिसकेकोले संगठनको आकार र विधानमा राखिने विषयमाथिको छलफल जारी रहेको जानकारी गराउँदै छिट्टै पार्टी एकताको टुङ्गो लाग्ने बताउनुभयो।
आज बसेको हाम्रो पार्टीको बैठकमा अध्यक्ष कमरेडले पार्टी केन्द्रीय कार्यालयबाट भए गरेका कामको रिपोर्टिङ राख्नुभयो, जसमध्ये एउटा पार्टी एकताको प्रक्रियाबारे थियो र त्यो राजनीतिक हिसाबले करिब विषय टुङ्गिएको र विधान र सङ्गठनबारे रहेका कतिपय विषयहरू दुईटा अध्यक्षको बिचमा छलफल भइराखेको र भोलि पनि छलफल हुँदैछ र त्यसले छिटोभन्दा छिटो टुङ्गो लाउने त्यो बारे आफ्नो रिपोर्ट राख्नु भएको छ। दोस्रो, अब एकताको प्रक्रिया अगाडि बढ्दै गर्दा हाम्रो सचिवालयलाई पनि पूर्णता दिनुपर्नेछ र सँगसँगै समग्र पार्टीको साङ्गठनिक स्थितिको अद्यावधिक चाहिँ तीव्र रूपले गर्नुहोस् है भनेर निर्देशन पनि दिएको छ।
त्यो के कुरा मिल्यो हाम्रो चाहिँ अब 50-50 कुरा आइरहेको थियो।
है, यो पार्टी एकता कुनै प्रतिशतको कुरा होइन, विचार राजनीति का आधारमा मिल्ने कुरा हो। त्यसपछि एकताको आधार समानता, सम्मान र न्यायोचित भनिएको छ, त्यसैले त्यही रूपमा अगाडि बढ्छ। त्यो कुनै विवादको विषय होइन।
एमाले स्वीकार गर्यो त्यो कुरा।
यो स्वीकार नै हामी एकता गर्दैछौँ, त्यो तपाईँको तन्काउनेतिरबाट क्वेसन हुन्छ।
दिदी एउटा कुरो भनिदिनुहोस् न, त्यो राजनीतिक विषय करिब करिब टुङ्गो लाग्यो भन्नुभयो, विधान र सङ्गठनको कुरो मिलाएको छैन भन्नुभयो, कुरो चाहिँ केमा अड्केको रहेछ?
अरे त्यो त तपाईँलाई धेरै पहिलाबाट थाहा छ कि कार्यदलले नै केही टुङ्गाउन नसकेका विषयहरू छन्। एउटा विधानमा राख्ने केही विषयबारे थियो, जनयुद्धलाई कसरी विधानमा प्रस्तुत गर्ने भन्ने त्यो चाहिँ सहमति भइसकेछ। सङ्गठन कत्रो बनाउने र मतलब कति कति राख्ने भन्ने विषयको पनि एउटा बहस थियो। त्यो सामान्यतया समानता, सम्मानजनक र न्यायोचित गरेर राख्ने भन्ने छ।
भनाइको मतलब केन्द्रीय कमिटी 50-50।
यो एकता भनेको कुनै व्यापार होइन, यति प्रतिशत उति प्रतिशत जस्तो पार्टीको कुरो हो।
अनि
राख्न पर्ने मान्छेहरू दुवै पार्टीबाट राखेर बडो सम्मानजनक न्यायोचित र समानताको आधारमा एकता हुन्छ।
अनि एकता चाहिँ कहिलेसम्म हुन्छ दिदी? एकता चाहिँ कहिलेसम्म हुन्छ?
भोलि एउटा उ छ अब घनीभूत ढङ्गले दुईवटा अध्यक्षका बिचमा वार्ता गर्ने कुरा र मलाई लाग्छ भोलि या भोलि भएन भने अझ थप छलफल गरेर कुन दिन एकता गर्ने भन्ने कुरोको टुङ्गो चाहिँ लाग्छ।
अन्तिममा जनयुद्ध लेखेर एमाले तयार भयो हो?
जनयुद्धको राजनीतिक उसो प्रतिवेदनमा त त्यसको भूमिकाबारे सबै लेखिएको छ, विधानमा कसरी राख्ने भन्ने त त्यो मिलिहाल्छ।
जब जबारे तपाईँहरू तयार हो फेरि?
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? हाम्रो विषयहरू जब 21औँ शताब्दीको जनवाद, माओको जनवाद त हामीले अस्ति नै चाहिँ टुङ्गाइसकेका छौँ कि यसलाई आन्तरिक अध्ययन, बहस, छलफलको विषय लिएर जाने महाधिवेशनमा टुङ्गाउने भन्ने छ है।
प्रवक्ता पम्फा भुसालले जनयुद्ध, माओको जनवाद, जबज र 21औं शताब्दीको जनवादको विषय टुङ्गोमा पुगिसकेको बताउनुभयो। उहाँले पार्टी एकता व्यापार नभई सम्मानजनक सहभागिता रहेको बताउनुभयो।